हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि यतिखेर चाहिँ म वीरेन्द्रनगरमा छु। अहिले चाहिँ बिहानीको 7:30 बजिसकेको छ। अस्ति चाहिँ हामी खासमा माथि डाँडा गएको थियौँ। अनि डाँडामा चाहिँ त्यो दिन हामीले जुन यो बादल लागेको खिच्ने भनेको थियौँ, त्यो चाहिँ खिच्न पाएको थिएनौँ। अनि आज फेरि एकदमै हुस्सु लागिरहेछ। वीरेन्द्रनगर भ्याली चाहिँ पुरै हुस्सुले छोपिरहेको छ। त्यो भए हुनाले आज फेरि एकचोटि माथि डाँडामा गएर हामीले अस्ति जुन सिन लिन खोजिरहेको थियौँ त्यो सिन चाहिँ आज लिन सकिन्छ कि भनेर डाँडा जाँदैछौँ अहिले चाहिँ। आज चाहिँ मसँग मेरो भाइ र म दुईजना भएर जान लाग्छौँ। अनि अरू साथीहरूलाई चाहिँ फुर्सद भएन। त्यो भए हुनाले अब हेरौँ आज गएर चाहिँ माथि हामीले भनेको जस्तो सिन आज लिन सकिन्छ सकिँदैन हेरौँ है कस्तो हुन्छ। आज त पुरै हुस्सु लागिरहेछ है, सुर्खेतमा चाहिँ एकदम बाक्लो हुस्सु लागिरहेछ। ल यहाँ चाहिँ भाइ पनि रेडी भएको थियो कि आज माथि डाँडा जाने भनेर, पुरै हुस्सु लागिरहेछ भनेर उसले पनि आयो। ल आज चाहिँ हुस्सु लागिरहेछ है, जानुपर्छ भनेर ऊ पनि एकदम रेडी भइरहेको थियो। अनि ऊ चाहिँ यहाँ रेडी भएर बसिरह होला, अब हाँस्छ एकछिनमा गएर। ऊ हिँडिसक्यो कि न माथि बाटोमा गइसक्यो कि, मैले माथि आउनु भनेको थिएँ। अब हेरौँ यतै छ कि माथि गइसक्यो। ए माथि डाँडा जान्छु भनेर रेडी भएर बसेको रहेछ केटो। हँ माथि त हुस्सु लागेकै छैन त, यहाँ माथिबाट म फर्केर आएको।
कपासेबाट
कपासे नै यहीँ माथि इतरामबाट शिवालय चोकभन्दा माथि छैन।
लागिहाल्छ यस्तो भयो कि
लाग्छ अहिले जाने त्यसो नै जाउँ त।
जान्न हेर्नु नि।
ल ल छिटो है त। हेलो ल आइज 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 ल आइज आइज। हेलो दाइ, के छ हालखबर? नमस्कार दाइ, नमस्कार। सन्चै हुनुहुन्छ? के छ हालखबर?
एकदम
चिसो छैन? एकदम चिसो छ।
डेन्जर छ त है।
के भनेको?
भ्लग बनाउँदैछु।
अँ भ्लग बनाउँदैछु।
के छ गाइस, सबैजना सन्चै हुनुहुन्छ? दाजुको च्यानललाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला है सबैजना।
तैँले नबनाए पनि गरिदिन्छन्, त पनि भ्लगर होस् होइन?
क्यामेरा ल्याएको छु मेरो च्यानललाई सब्सक्राइब गर्ने भन्छ।
हँ ल यसको च्यानललाई पनि सब्सक्राइब गरिदिनु है। तेरो के छ च्यानलको नाम?
एएस भ्लग्सलाई चाहिँ गएर एएस ठकुरी भ्लग्सलाई चाहिँ सर्च गरेर चाहिँ सब्सक्राइब गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला।
अलि राम्रोसँग बोल न बेसरी।
त्यति त
हो, अरू केही भन्नु पर्दैन। तेरो त अर्को पनि छ नि एउटा, तेरो टिकटकमा के छ?
के टिकटकमा त्यही छ एलेक्स ठकुरी,
एलेक्स ठकुरी। एउटा पहिला नर्स बोय के थियो नि, किन चेन्ज गरिस्?
त्यो चाहिँ चेन्ज गरिसकेँ त मैले, नाम चेन्ज गरेँ, नाम चेन्ज गरेँ।
राम्रो थियो त। हँ नै ठिक थियो त नि त्यो। ए ल मेरो भिडियो हेर्नेहरूले चाहिँ अनि मेरो भाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु सबैजनाले है। एकदम मेहनती छ केटो, मेहनत गरिरहेछ। अबको उदाउँदो टिकटक के अरे युट्युबर हो यो चाहिँ।
ल राखेर
यिनीहरू चाहिँ दुई भाइ हुन्।
गाइस, मेरो चाहिँ केही पनि सब्सक्राइब गर्नु पर्दैन होइन, ड्याङ ड्याङ
जति गर्नु छ यिनीहरूकै गरिदिए हुन्छ भन्न।
गरिदिनु दुईजनाकै।
सर नमस्कार।
हेलो नमस्कार सर, नमस्कार। के छ हालखबर?
कस्तो यार, यस्तो छ यार सिचुएसन, हेर्नु न।
भयो के भयो त?
नजाने सर जानुहुन्न हतपत्त। सर जानलाई एकदमै माहौल राम्रो हुनुपर्छ होइन?
हिजो अहिले भनेपछि कहाँबाट आउँछ?
ल कस्तो कुरा गर्नुहुन्छ,
अहिले 5 मिनट अगाडि मैले यिनीहरूलाई फोन गरेको, 5 मिनट अगाडि मैले यिनीहरूलाई फोन गरेको कि जाउँ भनेर।
हजुर।
केही भनेको अस्ति त्यही त प्लान भयो त, यस्तो हेर्ने लाग्यो भने दौड्ने, गइहालौँ नजाने।
हो ल नजाने भए हामी गइहाल्यौँ त है। ल लाग्यो। चिसो छ चिसो। ल अघि पुरै यहाँ खुल्ला थियो है, अहिले त हुस्सु लागिसकेको छ। ल जस हुस्सु लाग्ने क्रम जारी छ है, अझै बढ्छ होला यो सायद। ल हामी चाहिँ अहिले कपासेको उकालोमा जाँदैछौँ। यहाँनिर चाहिँ यो आर्मी ब्यारेकमा आइपुग्यौँ अहिले। यो आर्मी चेकपोस्ट छ यहाँनिर, कपासे ब्यारेक रहेछ यो, कपासे ब्यारेक सुर्खेत।
ल अब यहाँबाट चाहिँ हामीलाई घामले भेटायो, अब त्यति चिसो चाहिँ नहोला। जस माथि जाँदासम्म एकचोटि ढबक्कै यो सुर्खेत भ्याली ढाकिदियो भने त्यति भए पुग्यो हामीलाई, त्योभन्दा धेरै चाहिएन।
काम त जस्तो मानेन मैले।
हो के भयो?
अघि बिहानै आउनु पर्थ्यो नि, अहिले आएर
बिहान झन् थिएन, अहिले अलि बढेको
के त यहीँसम्म त केही छैन, मर्निङ वाक जस्तो हिसाबले।
हो। फर्किने त के गर्ने त फर्किने खै?
के गर्ने काम छ अरू माथि केही उयो नै छैन।
ए अब भिडियो सिडियो बनाउँला भने जाऊँ,
जाउँ न माथि गएर, त्यही त जाउँ
के भिडियो बनाउने अब?
टिकटक सिकटकको लागि यताउता हो।
के कति बनाउनु त्यो भिडियो?
फर्किने
माथि नै जाने,
जाउँ के
त्यो त तिमीहरू भन, तिमीहरू जे भन्छौ त्यही गर्ने।
हजुरको हाल्ने भएपछि जाने, नभए के
हाल्छिन्छ नि त हजुर, किन
नै म त हालिहाल्छु त, म त फर्केको पनि हाल्छु त भिडियो।
जाउँ त्यसो जाउँ त।
अरू काम छ र केही?
अरू तल तल त केही काम छैन।
अँ अँ हो। भाइहरू चाहिँ खै के गरौँ, यहाँसम्म त अब हुस्सु लागेको रहेनछ खासै, हामीले जस्तो खोजेको थियौँ त्यस्तो चाहिँ छैन। अझै के गर्ने, जाने कि नजाने भनेर सोध्दै थिएँ। अनि ठिकै छ, यहाँसम्म आइहाल्यौँ, एकैछिन जाऊँ अब माथिसम्म। यहाँबाट त्यही कति 5-10 मिनटको कुरो हो, माथि पुगेर फर्क्यौँला भनेर भने। अनि अब यहाँसम्म पुगेपछि एकैछिन माथि पुग्न केही छैन, एकछिन गएर यसो माथिबाट हेरेर फर्किन केही छैन। अहिले चाहिँ हामी यहाँ कट्कुवा आइपुग्यौँ। अब यहाँ कट्कुवामा चाहिँ के गर्ने, अब हामीले के चियासिया खाएर जाने कि यत्तिकै गइहाल्ने, भाइहरूसँग सोध्छु, कुराकानी गर्छौँ, अनि त्यसपछि बल्ल के गर्ने भनेर डिसाइड गरौँ ल। के गर्ने अब, यहीँ बस्ने कि उता जाने हो?
के उतै जाने भए जाउँ, उतै छेडा जाउँ त जाउँ।
परै जाने? जाउँ त ल, त्यसो भने है, ल जाउँ ल। ल अस्ति चाहिँ हामी यहाँसम्म मात्र आएको थियौँ, यहीँ बसेर यहीँबाट हेरेको थियौँ। अनि आज चाहिँ अब अहिले यहाँ चियासिया नखाने, उतै छेडा जाने भन्ने कुरो भयो। अब हामी चाहिँ अहिले यहाँ चियासिया नखाएर छेडा जान्छौँ। ल अब चाहिँ छेडा आइपुग्यौँ हामी। अनि छेडाबाट चाहिँ यता गोठीकाँडातिर जान्छौँ। अब धेरैजनालाई लाग्दो हो है, कति यिनीहरू खालि त्यही छेडा जान्छन् गोठीकाँडा जान्छन् भनेर लाग्दो होला। अब सुर्खेतमा अलिकति टाढा भनेको चाहिँ नजिक नजिक त अब काँक्रे बिहार होइन, उता बुलबुले ताल, शहीद पार्कहरू छ। अनि अलि टाढा भनेको यही छेडा जरबुटातिर हो होइन। अनि भैँसी तर्सेको हो क्या हो, तर्सेर हो कि खै के हो यार यो त, ए यस्तो तर्सिँदो रहेछ यार। एकछिन रोक रोक, ए एकछिन रोक त, आइज आइज, आ आ आ आ ल ल ल ल ल, ए भाइ, ओ भाइ, अँ ल छिटो ल्याउ त, त्यो तर्स्यो यार, म परै रोक्थेँ त। एकछिन रोक्नु नि त। अब है यस्तै हुन्छ है, कहिले घोडा तर्सिन्छ कहिले भैँसी तर्सिन्छ होइन। अस्ति घोडा तर्सेको भिडियोमा चाहिँ 1 मिलियन भ्युज आएको थियो। अब आज फेरि यो के अरे भैँसी तर्सिएको है, अब के गर्नु मैले।
देखिन्छ
देखिन्छ, अलिअलि देखिन्छ। बिहान थिएन त्यति।
त्यही हो, सनराइज हेर्ने र आउने। हामी त तल हुस्सु देखेर आएको हो, अस्ति आएको फेरि फर्किया हो कि।
यहाँ यसरी आउँछन् नि बिहान बिहान, पुरै मेहनती छन्, मेहनत गरेर आउँछन्। माथि जाउँ है, माथि डाँडामा, उ त्यहाँ डाँडामा जाउँ है। मान्छेहरू बिहान बिहान यसरी मेहनत गरेर आइसकेका छन् है। हामी चाहिँ भर्खर उज्यालो घाम लागिसकेपछि बिस्तारै आउँछौँ। अनि कहाँबाट हुन्छ, कताबाट छ लाने ठाउँ? अँ, यतैबाट जाने, माथि नै जाने। हामीले खास चाहेको, हामी आउन खोजेको ठाउँ चाहिँ ऊ यो हो है। यस्तरी मान्छेहरू यति धेरै आइसकेका छन् नि अहिले। अलिअलि रहेछ होइन, खासै त्यस्तो रहेनछ।
के भ्लगर बनेको अरे त्यो? रोड कस्तो छ त्यहाँ? त्यो समाउन जान्दैन।
ल अहिले चाहिँ हामी अब यहाँ आइपुग्यौँ। ए यहाँ त पुरै घुइँचो छ। यहाँ अहिले टिकट सिस्टम नै गर्नु पर्ला जस्तो छ एकछिनमा चाहिँ।